बालेनको चट्टानी अडान र मौनताले गर्यो कमाल। अन्तत भारत भयो सीमा समस्या सुल्झाउन तयार। एउटै टेबलमा बस्ने घोषणा। नेपाल भारतबीच भयो ऐतिहासिक र बोल्ड सहमति। होला सुस्ता, लिपुलेख र लिम्पियाधुरा फिर्ता। नेपालमै बनेको बिजुली स्कुटर कारखानामै अर्थमन्त्रीको इन्ट्री। सरकार नै खम्बा बनेर कम्पनीलाई साथ दिने बाचा। बिचौलिया तन्त्रको घाँटी निमुट्ने गरी आउँदैछ भयङ्कर शक्तिशाली कानुन। कर्मचारीले गलत नियतले फाइल रोके ठाउँका ठाउँ चल्नेछ कारबाहीको डन्डा। दशकौंदेखि भारतले सुन्न नचाहेको सीमाको मुद्दा एउटै चट्टानी अडानले कसरी समाधानको टेबलमा आइपुग्यो? हिजो स्वदेशी उत्पादनलाई सडकमा गुड्न नदिने राज्य संयन्त्र आज कसरी आफ्नै अर्थमन्त्रीलाई कारखानाको ढोकामा पुर्याउन बाध्य भयो? अनि 35 वर्षदेखि देशको ढुकुटी लुट्ने बिचौलिया र ठेकेदारको सेटिङ भत्काउन कसरी आउँदैछ इतिहासकै सबैभन्दा शक्तिशाली कानुन? नमस्कार, आज देश बदल्ने तीन ठुला घटना र त्यसको भित्री कथा बताउँदैछौँ। पहिले के भनियो र अहिले के देखिँदैछ? हिजोसम्म नेपालले सीमा मिचियो भन्दा भारत औपचारिक वार्तामा बस्न समेत तयार थिएन। तर प्रधानमन्त्री बालेन्द्र शाहको एउटै कूटनीतिक र प्रष्ट अडानले दिल्लीमा तरङ्ग ल्याइदियो। नतिजा, भारत अन्तत लखनऊमा नापी अधिकारीहरूको बैठकमा बस्न बाध्य भएको छ। अब वैज्ञानिक नापजाँच हुनेछ र नदीले बहाव परिवर्तन गर्दा मिचिएका हजारौं हेक्टर जमिनको 3 वर्षभित्र यथार्थ प्रतिवेदन आउनेछ। तर यहाँनिर एउटा गम्भीर प्रश्न उब्जिन्छ, के यो नापजाँचमा हाम्रो मुटु सुस्ता, लिपुलेख र लिम्पियाधुरा समेटिन्छन्? अह, समेटिँदैनन्। यो पहिलो चरणपछिको वार्तापछि सबै खाले सीमा समाधान गर्दै जाने सहमति छ। कागजमा क्रस बोर्डर अकुपेसन हटाउने भनिएको छ, तर नेपाल भारत सिमानाका 8554 पिलरमध्ये हराएका 1325 पिलरको हिसाब कसले र कहिले दिने? यो प्रश्नको जवाफ पनि पक्कै वार्ताले दिनेछ। सहमति ऐतिहासिक पक्कै हो, तर व्यवहारमा यो कति इमान्दारीपूर्वक लागू हुन्छ त्यो हेर्न बाँकी छ। एकातिर सिमानामा आफ्नो माटो जोगाउने लडाइँ छ, अर्कोतिर देशमै केही गर्छु भन्ने युवाहरूको पसिना। हिजोसम्म नेपालमा बनेको यात्री बाइकलाई दर्ता गर्न अनेक झमेला र कानुन तेर्साइन्थ्यो, तर आज दृश्य फेरिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले आफै बुढानीलकण्ठ स्थित श्रीपदी यात्रीको कारखानामा पुगेर यात्री P2 विद्युतीय स्कुटरको अवलोकन गरेका छन्। सरकार नै खम्बा बनेर साथ दिने र नेपालमै एप्पल जस्तो ग्लोबल ब्रान्ड बनाउन सघाउने उनले बाचा गरेका छन्। यो एउटा सामान्य स्कुटर मात्र होइन, विश्वकै पहिलो पटक DC fast charging सुविधा सहित नेपालका युवा इन्जिनियरले आफ्नै माटोमा कोरेको सफलताको चित्र हो। तर प्रश्न फेरि पनि त्यही आउँछ, मन्त्रीको यो उत्साह भाषणमा मात्र सीमित रहन्छ कि कच्चा पदार्थको आयात र भन्सार सहुलियतको नीतिमा पनि देखिन्छ? देश तबसम्म बन्दैन जबसम्म सिस्टमभित्र हुर्किएका धमिराहरू मारिँदैनन्। नेपालको पूर्वाधार विकासलाई 35 वर्षदेखि बन्धक बनाउने बिचौलिया तन्त्र र भ्रष्ट ठेक्का प्रणालीको अब एकमुष्ट अन्त्य गरिँदैछ। सरकारले फास्ट्र्याकमा एभरेज बिडिङ सहितको अत्यन्त कडा सार्वजनिक खरिद संशोधन कानुन ल्याएको छ। पहिले के हुन्थ्यो? 46% सम्म कम मूल्यमा लो बिडिङ गरेर ठेक्का सकार्ने, पेस्की रकम निकालेर जग्गा प्लटिङमा हाल्ने र वर्षौंसम्म पुल र बाटो अलपत्र पार्ने खेल हुन्थ्यो। अहिले के हुन्छ? 30% भन्दा कम मूल्य हाल्ने कम्पनी सिधै प्रतिस्पर्धाबाट आउट हुनेछन्। अब बजेट, रुख कटान र जग्गाको टुङ्गो नलागी हचुवाका भरमा ठेक्का लाग्ने छैन। ठेक्काको पेस्की रकम अन्तै लगेर लुकाए ट्र्याकिङ गरेर सिधै फौजदारी मुद्दा चलाइनेछ। अनि ती सरकारी कर्मचारी जसले घुस खान वा गलत नियतले महिनौ फाइल रोकेर बस्छन्, तिनको हातमा अब ठाउँका ठाउँ कारवाहीको डन्डा पर्नेछ। समय अगावै काम सक्नेलाई बोनस दिने र गल्ती गर्ने कन्सल्टेन्टलाई समेत जरिवाना गराउने यो कानुन आफैमा क्रान्तिकारी छ। यी सबै घटनाक्रमले एउटा ठूलो तस्बिर अगाडि ल्याउँछ। नेपालमा समस्या कानुनको होइन, नियतको हो। हिजोसम्म असम्भव लाग्ने कुराहरू आज सम्भव हुँदैछन्। चाहे त्यो भारतलाई सीमाको टेबलमा ल्याउनुहोस्, चाहे नेपाली उत्पादनलाई राज्यले काँध थाप्नुहोस् या बिचौलियाको सेटिङ तोड्नुहोस्। यी कदमहरू आशा लाग्दा छन्, तर यो परिवर्तनको सुरुवात मात्र हो, गन्तव्य होइन। कानुन र सहमतिका पानामा लेखिएका यी सुनौला अक्षरहरू भोलि एक्सनमा बदलिन्छन् या पुरानै धुलोमा हराउँछन्, जनताको नजर अब सिंहदरबारको प्रत्येक पाइलामा गडेको छ।